देशको सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेसको १५औ महाधिवेशन २०८२ भित्रै हुने कि नहुने भन्ने विषयमा अन्योल देखिन थालेको छ। २०८२ भित्रै महाधिवेशन गर्ने कि नगर्ने भन्ने विषयमा नेताहरू विभाजित छन्। नेता डाक्टर शेखर कोइरालाले नेतृत्व गरिरहेको संस्थापन इतर समूह महाधिवेशन निर्धारित समयमै हुनुपर्ने अडानमा छ। तर सभापति शेरबहादुर देउवाले नेतृत्व गरेको संस्थापन समूह भने महाधिवेशनको मिति पछाडि धकेल्ने पक्षमा छ। पार्टीको प्रवक्ता समेत रहेका देउबा समूहका नेता डाक्टर प्रकाश शरण महत कंग्रेसको विधानले तोके अनुसार २०८२ भित्रै महाधिवेशन नहुने बताउँछन्। २०८२ भित्रै महाधिवेशन गर्न आवश्यक तयारी नपुगेको उनको भनाइ छ। चितवन पुगेका महतले महाधिवेशनको मिति विधानतः 1 वर्ष 6 महिना थप्न सकिने भए पनि कति समय थप हुन्छ केन्द्रीय समितिको बैठकले निर्णय गर्ने पनि बताएका छन्।
विधानमा के छ भने 1 वर्ष त्यसपछि अर्को 6 महिनासम्म पनि थप्न पाउने विधानको व्यवस्था छ। तर कति थपिन्छ थपिन्न मैले अहिले चाहिँ के छ भने त्यो केन्द्रीय समितिले सुन्नुहोस् निर्णय गर्छ। त्यस कारण अहिले यति नै थपिन्छ भनेर म चाहिँ निर्कुल गर्न सक्दिनँ। तर थपिन्छ भन्ने कुरामा त्यो चाहिँ परिस्थितिले, यो तयारीले, सबै कारणले थपिने कुरामा चाहिँ शङ्का छैन। थपिन्छ भन्ने पक्का छ, तर कति थपिन्छ आम निर्वाचन अघि पछि भन्ने कुरा चाहिँ अहिले मैले त्यो निष्कर्षका साथ भन्न सक्ने अवस्था छैन।
कंग्रेसको १४औ महाधिवेशन २०७८ सालको मंसिरमा भएको थियो। विधान अनुसार कंग्रेसले राष्ट्रिय रूपमा कुनै प्रतिकूल परिस्थिति नभएमा 10 महिनापछि अर्थात् २०८२ मंसिरमा १५औ महाधिवेशन सम्पन्न गर्नुपर्ने हुन्छ। तथापि कंग्रेसको विधानले 4 वर्षपछि 1 वर्ष कार्यावधि थप्ने व्यवस्था गरेको छ। त्यसकारण देउबालाई थप 1 वर्ष सभापति बन्ने सुविधा छ। तर संस्थापन इतर समूह भने २०८२ भित्रै महाधिवेशन गर्नुपर्ने अडानमा छ। संस्थापन इतर समूहको नेतृत्व गरिरहेका शेखर कोइरालाले नै पटक पटक १५औ महाधिवेशन निर्धारित समयमै हुनुपर्ने बताउँदै आएका छन्। १५औ महाधिवेशनमा सभापतिको तयारीमा रहेका कोइरालाले निर्धारित समयमै महाधिवेशन गर्नका लागि दबाब बनाइरहेको उनी निकटका नेताहरू बताउन थालेका छन्। कंग्रेस महामन्त्री गगन थापा भने तोकिएकै मितिमा महाधिवेशन हुने बताउँदै आएका छन्।
त्यसपछि अनि हामी अधिवेशनको प्रक्रिया प्रारम्भ गर्छौँ। अधिवेशनको प्रक्रिया प्रारम्भ गर्दा सभापतिजी पनि यो कुरामा एकदम प्रष्ट हुनुहुन्छ कि 84 सालको चुनावभन्दा जति सकिन्छ अगाडि अधिवेशन गर्छ, जसले गर्दा 84को चुनावलाई कम प्रभाव परोस्। कसैले पनि 84 भन्दा पछाडि पछि अधिवेशन गरौँ भनेर जो नेताले भन्नुभएको छ उहाँले पनि मनमा कुनै षड्यन्त्र राखेर भन्नुभएको होइन। खालि के आशयले भन्नुभएको हो भने धेरै चुनावको नजिक नजिक अधिवेशन गर्दै गर्दा हाम्रो चुनावहरू प्रभावित हुने भए त्यसो अगाडि गरौँ, सकेसम्म तानेर ल्याउँ, छिटो ल्याउँ।
कंग्रेसले २०८२को मंसिरमा महाधिवेशन गर्ने हो भने अहिलेसम्म क्रियाशील सदस्यको टुङ्गो लागेर महाधिवेशन कार्यतालिका आइसक्नुपर्ने थियो। कंग्रेसका 8 तहका अधिवेशन हुन कम्तीमा पनि 1 वर्षको समय चाहिन्छ। 3 वर्ष अघि २०७८ मंसिरमा १४औ महाधिवेशन गर्दा कंग्रेसका क्रियाशील सदस्य 8,82,816 जना थिए। यीमध्ये अधिकांशले सदस्यता नवीकरण गरेका छैनन्। विगतमा महाधिवेशनका बेला नवीकरण गर्ने गरिएकोमा यसपालि वर्षेनी नवीकरण गर्ने व्यवस्था गरिएको थियो। तर नयाँ क्रियाशील सदस्य वितरण तथा नवीकरणका कामले गति लिनै सकेको छैन।